स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
देशभर आज थारू समुदायका साथै अन्य समुदायले पनि माघे संक्रान्ति पर्व मनाउँदै सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने संक्रान्ति भएकाले माघ 1 गतेलाई मकर माघे संक्रान्ति भन्ने प्रचलन। आजदेखि उत्तरायण सुरु हुने भएकाले दिनभन्दा रात छोटा हुँदै जाने। परराष्ट्रमन्त्री आर्जु राणा देउबा आफ्नो भारत भ्रमणलाई लिएर सांसदले प्रश्न उठाएपछि नाजवाफ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सोमबार बसेको बैठकमा प्रश्न उठे पनि उनले जवाब दिएनन्। मन्त्री राणा भारत जाँदा दिल्ली विमानस्थलमा भारतका कुनै पनि उच्च पदाधिकारीले स्वागत नगरेको विषयमा प्रश्न। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा रासपा सभापति रवि लामिछानेको थुनछेक बहस नसकिएपछि माघे संक्रान्ति हिरासतमै। काठमाडौँ जिल्ला अदालतमा सोमबार पनि बहस नसकिएपछि बुधबारका लागि हेर्दा हेर्दैमा राखियो। रवि कम्तीमा थप 2 दिन न्यायिक हिरासतमा रहने। बहसलाई बिनाकारण लम्ब्याउन खोजिएको रवितर्फका कानुन व्यवसायीहरूको आरोप। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम सरकारले सिफारिस गरेका 4 अध्यादेशहरू जारी। सुशासन प्रवर्धन तथा सामाजिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081 र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी। विश्व बैंकबाट प्राप्त हुने 1 अर्ब 63 करोड अनुदान स्वीकार गर्ने सरकारको निर्णय। पुस 26 गते बसेको मन्त्री परिषदको बैठकले समृद्धिका लागि वन परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने थप 12 मिलियन अमेरिकी डलर अर्थात् 1 अर्ब 63 करोड रुपियाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङद्वारा जानकारी। नेपाल प्रहरीको जनपद प्रहरीतर्फ 25 जना एसपीहरूलाई एसएसपीमा बढुवा गर्न सिफारिस। बढुवा सूचीको पहिलो नम्बरमा रमेश थापा, अजय केसी, अनुपम शमशेर जबरा, वीरबहादुर बुढामगर र नवराज अधिकारी सहित 25 जना एसएसपीमा बढुवाका लागि सिफारिस। राजनैतिक दल सम्बन्धी कानुनलाई सच्याउनु पर्ने आवश्यकता भए पनि कुनै दललाई फुटाउने र मिलाउने काम आफ्नो नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। ओलीले दल विभाजन गराउने सम्बन्धी अध्यादेश ल्याउन लाग्यो भनेर झुट र नकारात्मकता फैलाइएकोमा आपत्ति। देश विकास र जनताका सेवालाई ध्यानमा राखेर सरकारले राष्ट्रपति समक्ष विभिन्न अध्यादेश सिफारिस गरेको दावी। चालु वर्षको वर्षायाममा आएको बाढी पहिरोका कारण 381 सडक र पुल लगायत पूर्वाधारमा क्षति भएको पुष्टि। साथै प्रदेशमा बाढी पहिरोका कारण साना ठूला गरी क्षति भएको देखिएका राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क। सबैभन्दा बढी बागमती प्रदेशमा क्षतिको विस्तृत आकलन नभएका क्षेत्रमा प्रक्रिया प्रारम्भ गर्ने निर्णय। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सुदूरपश्चिमद्वारा पार्टी संगठन विस्तार र निर्माणलाई तीव्रता दिने निर्णय। 27 र 28 पुसमा बसेको रासपा सुदूरपश्चिमको बैठकले पार्टीलाई ओडा र स्थानीय तहका अधिवेशनमा केन्द्रित गरेर संगठन निर्माणमा तीव्रताका साथ अघि बढ्ने निर्णय गरेको प्रदेश महामन्त्री तथा प्रवक्ता सन्तोष राज जोशीद्वारा जानकारी। परराष्ट्रमन्त्री डाक्टर आर्जु राणा देउबा अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा सहभागी। पोखरा विमानस्थल बीआरआई अन्तर्गत हो कि होइन भन्ने पनि सांसदहरूको प्रश्न। पोखरा विमानस्थल बीआरआईमा हस्ताक्षर गर्नुभन्दा अगाडि नै अघि बढेको भन्दै चीनले विमानस्थललाई चलायमान बनाउन भूमिका खेल्ने प्रतिबद्धता। बीआरआईमा लोन भन्ने शब्द नै नरहेको दावी। अध्यादेशमा आदेश आएको गैरावासीय नेपालीलाई दिइने भिसाको प्रावधानप्रति नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको असहमति। प्रावधान संविधानको व्यवस्थासँग बाँझिएको टिप्पणी। संविधानको भाग 2 मा सार्क मुलुक बाहिर रहेका नेपालीलाई दिइने नागरिकता गैरावासीय नागरिकता हुने भनिएकाले गैरावासीय नेपालीलाई भिसा दिने प्रावधान बिल्कुल गलत भएको तर्क। पश्चिम नेपालका तराई क्षेत्रमा थारू समुदायको माघे पर्वको चहलपहल सुरु। पुस महिनाको अन्तिम दिनदेखि सुरु भई माघ 2 गतेसम्म उल्लासपूर्वक माघे पर्व मनाउने परम्परा। माघे संक्रान्तिका दिन विशेष गरी थारू समुदायमा बिहानै उठेर नजिकैको नदी तलाउमा गई नुहाई धुवाई गर्ने र नुहाउने बेला नदीमा डुबुल्की लगाएर सिक्का पैसा छोड्ने प्रचलन। माघे पर्वसँगै थारू समुदायमा विधिवत रूपमा विवाह, अंशबण्डा लगायत कार्यको थालनी हुने गरेको जानकारी। सोलुखुम्बुमा हिमपात भएपछि सडक अवरुद्ध। हिउँ जमेपछि लिखुफिके गाउँपालिका 5 भकान्जे लप्सु हुँदै लामजुरासम्मको सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक द्वारिका प्रसाद घिमिरेद्वारा जानकारी। सडक खुलाउन समय लाग्ने, सडकमा हिउँमा चिप्लिएर सवारी साधन दुर्घटना हुने सम्भावना भएकाले पताले, लामाजुरा लगायतका क्षेत्रमा यात्रा गर्ने सबैलाई सावधानी अपनाउन आग्रह। त्रिभुवन विश्वविद्यालयले अध्ययन विदामा गएर नफर्किने प्राध्यापकको खोजी गर्न समिति बनायो। त्रिविका उपप्राध्यापक डाक्टर जीवन काफ्लेको संयोजकत्वमा 3 सदस्यीय समिति गठन। 2045 सालदेखि अध्ययन विदामा गएका त्रिवीका शिक्षक नफर्किएको तथ्याङ्क। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुरको विनय खोलामा पुल भाँसिएको स्थान नजिकैबाट दुईतर्फी डाइभर्सन बनाएपछि यात्राको अवधि छोटियो। पुलको छेउमै हिउँ पाइप राखेर दुईतर्फी डाइभर्सन बनेपछि करिब 1-1.5 घण्टा यात्रा छोटियो। पुल मर्मतका लागि सडक विभागसँग समन्वय भइरहेको उल्लेख। कर्णाली प्रदेशका 718 वडा मध्ये 70 वटा अर्थात् 10% वडामा मात्रै पूर्ण विद्युतीकरण, 417 वडा अर्थात् 66% वडामा आंशिक विद्युतीकरण पुगेको नेपाल विद्युत प्राधिकरण प्रादेशिक कार्यालय सुर्खेतको तथ्याङ्क। 177 वटा वडा अर्थात् 25% वडामा अझै विद्युत पुग्न सकेन। विद्युतीय माध्यमबाट गर्नुपर्ने कामकाज प्रभावित। स्वास्थ्य मन्त्रालयद्वारा आकस्मिक तथा भर्ना भएका बिरामी रेफर गर्दा पहिलो स्वास्थ्य संस्थालाई जिम्मेवार बनाउने गरी बिरामी प्रेषण निर्देशिका जारी। अब आकस्मिक तथा भर्ना भएका बिरामीको उपचार सम्भव नभएमा अर्को अस्पतालमा नपुर्याउँदासम्मको जिम्मेवारी प्रथम अस्पतालको हुने। प्रथम बिन्दुको स्वास्थ्य संस्थाले बिरामीलाई रेफर गर्नु अघि सम्बन्धित अस्पतालमा सम्पर्क गरेर त्यहाँ उपचार, शय्या तथा आवश्यक सेवा भए नभएको सुनिश्चित गर्दै समन्वय गर्नुपर्ने। लुम्बिनी प्रदेश सरकारद्वारा माघ 2 गते प्रदेशभर सार्वजनिक बिदा दिने निर्णय। माघे सङ्क्रान्ति तथा माघे पर्वका अवसर पारेर प्रदेश सरकारले हरेक वर्ष सार्वजनिक बिदा दिँदै आएको जानकारी। हाल देशमा पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी, जसको प्रभावले कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा।